के छ, खाना खानु भयो? एक्कासी फेसबुकमा आएको म्यासेजले मन चञ्चल बनायो। म्यासेज पठाउने एउटी अपरिचित केटी थिइन्। हजुर भर्खर खाएँ, तपाईँले खानुभयो त? खाएँ मैले पनि। प्लिज मलाई तपाईँ नभन्नु न। ऊ एकैचोटि घनिष्ठ भन्न खोजे। अनि के भनौँ त तपाईँलाई? तिमी नै भन्नु न। हस् हस्, अबदेखि म तपाईँलाई तिमी नै भन्छु। ए कस्तो हो कि? के गर्छौ नि तिमी? म सानोतिनो जब गर्छु हजुर। अनि हजुर नै, म त केही गर्दिन, बेरोजगार। गफ नहान्नु न, केही त पक्कै गर्नुहुन्छ। उही त हो नि, फेसबुकमा हावा हावा स्ट्याटस लेखेर बस्छु। अनि फेसबुकमा मात्र लेखेर खाना पुग्छ त? कमाउनु परेन? कमेन्टमा टन्न तारिफ पाउँछु, त्यही खाएर अगाउँछु। अनि कमाउन त तिमी जस्ता माया गर्ने मान्छेहरू कमाएको छु नि त। मैले हल्का जिस्काएँ। ओहो, गफ पनि कति दिन सकेको क्या? साँच्चै भन्नु त गर्लफ्रेन्ड छ कि छैन तपाईँको? हाहा, भएको भए तिमीसँग गफ गरेर बस्ने फुर्सद हुन्थ्यो होला त। ढाँट्नुभयो। यस्तो गफाडी मान्छेको त पक्कै हुन्छ कोही न कोही। कसम छैन, किन ढाँट्नु? ओ यामजी, अनि किन त यस्तो? खासमा मलाई माया प्रेममा विश्वास लाग्दैन। एउटा प्रेम टुटेपछि फेरि कसैलाई माया गर्ने हिम्मत पलाएन। बरु तिम्रो सुनाउ न। Same here. मतलब? मैले उसको कुराले बुझिनँ। मतलब मेरो पनि लास्ट मन्थ ब्रेकअप भयो। So sad. अह, म स्याड छैन। Even I don't believe in love. त्यस्तो किन नै? यहाँ साँचो माया गर्नेहरू नै पाइँदैनन् आजकल। ऊ अलिक ज्ञानी जस्तो बने, तर जे भए पनि पहिलो प्रेम त याद आउँछ नि। मैले अलि भावुक बन्दै टाइप गरेँ। तपाईँलाई थाहा छ, मेरो फर्स्ट लभ त स्कुल पढ्दा नै भएको थियो, 10 क्लासमा। खै मलाई त त्यति याद नै आउँदैन त। ओहो, मलाई अचम्म लाग्न थाल्यो। त्यसपछि त प्लस 2मा पनि लभ परेको थियो। मेरो माया त चोखै थियो, तर उसको माया टाइम पास रहेछ। ऊ निर्धक्क लेखिरहे। अनि ह्या छोड्नु, कति कुरा गर्ने धोकेबाजहरूको। सबका सब केटाहरू धोकेबाज नै हुन्छन्। ऊ आरोपमा उत्रे। मेरो पुरुष मनले सहन मानेन। सबै केटा मान्छेहरू एउटै हुँदैन नि त। ए सरी हजुर सरी, म अलि इमोसनल भएछु। हुन त पटक पटक साँचो मायाको बदलामा धोका पाउँदा मान्छेले गर्छ पनि के, होइन त? ऊ यति फ्रेङ्क होली जस्तो लागेकै थिएन। तीन तीन पटक मायामा पर्दै छोड्दै गरेकी केटीले चोखो मायाको बारेमा बोल्दै थिए। साँच्चै अनौठो लाग्दै थियो। कुराहरू रातभरि हुन्थे। म सन्तुलित भएर बोल्थेँ। ऊ मनमा लागेका सबै कुरा खोल्थे। तिम्रो अफिस कता हो र? मैले एक दिन सोधेँ। चाबेल हो। ओहो, कतातिर? ठ्याक्कै केल टावर अगाडि। तपाईँ कता बस्नुहुन्छ र? म त भक्तपुर बस्छु नि त। ए, कति टाढा है? उसले खेल्न माने। हामीले फोन नम्बर पनि एक्सचेन्ज गरिसकेका थियौँ। कहिलेकाहीँ फोन पनि हुन्थ्यो। ऊ छुस्स छुस्स मिस कल गर्थे, म फर्काउँथे। अनि ऊ मैले फोन गरेन भनेर रिसाउँथे। कस्तो हो कि फोन गर्न पनि नआउने छुच्चा। ऊ फोनमा रिसाई। हेर न, ब्यालेन्स थिएन क्या, बेरोजगार मान्छे। उफ, गफ नहान्नु त, तपाईँ बेरोजगार त हुँदै होइन। आफ्नो मान्छेलाई किन ढाँट्नु र? म पनि हल्का जिस्कन्थेँ। पागल मान्छे, ऊ झन् मस्कन्थे। दिनहरू फोन र च्याटमा नै बितिरहे। न म उसको बारेमा धेरै जानकार थिएँ, न त मैले बताएका मेरा यथार्थ कुराहरू उसले पत्याउँथे। हामी फगत झिनामसिना कुराहरूमा नै जिस्किरहन्थ्यौँ। ऊ मिसकल गर्थे अनि म रातभर फोन गर्थेँ। एउटा कुरा भनौँ? एक दिन उसले सोधे। अँ भन न, के कुरा हो? म कस्तो लाग्छ तपाईँलाई? राम्रै छौ नै। त्यति मात्र? धेरै राम्रै छौ नै। त्यसो भनेको होइन के, मेरो बारेमा के विचार छ भनेको मैले। एकदम गलत विचार छ। मैले जिस्काएँ। छिछि, कस्तो हो क्या हजुर त? भयो, म बोल्दिनँ। ऊ रिसा जसरी नखरा बनाए। सरी यार सरी। अँ, कस्तो विचार भनेको तिमीले? मैले बुझिनँ क्या। I like you, do you like me? उसले फ्याट्टै सोधिदिए। अँ, मनपर्छ तिमी। मैले सहज उत्तर दिएँ। But I love you. उसले अझै अर्को कदम बढाई। म जिल्ल परेँ। म चुपचाप भएँ। केहीछिनपछि उसैले मौनता तोडी। भन्नुहोस् न, do you love me? खै कसरी भन्नु? यदि साँचो माया गर्नुहुन्छ भनिदिनुहोस् न। यो फेसबुकको झुटो दुनियाँबाट कसरी साँचो मायाको प्रकट गरौँ म? भन त, मलाई नदेखी नभेटी कसरी विश्वास गर्न सक्छौ? मेरो माया साँचो नै हुन्छ भन्ने के ग्यारेन्टी भन त? अनि भेटौँ न त हामी। उसले एकै झट्कामा बोले। ल भेटेरै कुरा गरौँला नि त। मलाई पनि फेसबुकमा देखिएका उसका तस्बिरहरूले मोहित बनाएका थिए। अझ उसैले प्रेम प्रस्ताव राख्दा त मन फुरुङ्ग परेको थियो। हामीले भोलिपल्टै भेट्ने तय गरौँ। उसले अफिसबाट चाँडै छुट्टी लिने भएछ। म भक्तपुरबाट गाडी चढेर चाबेलतिर लागेँ। म बाटोमा हुँदा उसले मिसकल गरिरहे। मैले फोन गरेँ। कहाँ हो के? आइपुग्ने बेला भएन र? ऊ चिच्याई। आउँदैछु क्या, अब गाडी ठाउँ ठाउँमा रोकिरहन्छ त के गर्नु मैले?
अनि बाइकमा आएको होइन र? हाहा, कसको बाले किन्दैन नि हामीलाई बाइक? म हाँसेँ। ल ल छिटो गर्नु, ऊ खिन्न भएर बोली। कता हो? फेरि ऊ फोनमा कराई। म आइपुग्नै आँटे, गौशालामा छु। उसले लगभग आधा घण्टा कुर्नु पर्यो। ओ तिमी कता हो ठ्याक्कै भन त। चाबेल चोकमा झरेर फोन गरे। एवान एन रेस्टुरेन्ट क्याफे देख्नुभएको छ? थरर काँपेका हातले प्यान्टको खल्तीमा भएका दुईवटा सयका नोट छामे। असाध्यै माया लाग्यो। अह, देखेको छैन त। ठ्याक्कै कता हुनुहुन्छ र तपाईँ? उसले फेरि सोधे। मेडिकेयर हस्पिटल देखाएको छौ? अँ देखाएको छु। हो, त्यो सँगैको चिया पसलमा आऊ न, अलि तलपट्टिको पसल है। हे यता आउनु न, अलि माथिपट्टि। होइन यतै आउन, त्यो मैले देखाएको छैन क्या। मैले चिच्याएर बोलेँ अनि फोन काटेँ। चिया पसलको टुलमा बसिरहँदा ऊ टुप्लुक्क आइपुगे। मुख अँधेरो बनाएर आएकी उसको अनुहार झन् फुङ्ग उडेको जस्तो भयो। मैले काठको टुल तानिदिएँ। ऊ टुसुक्क बसे। भन के खान्छौ? अह, केही नखाने। ऊ मलाई नहेरी बोल्न थाले। चिया खाउँ है? नाइ नखाने। अनि के खान्छौ त? कफी? उसले पुलुक्क मेरो अनुहारमा हेरी। हामी कहाँ कफी नै बन्दैन भाइ। हाम्रो कुरा सुनिरहेकी पसलकी साहुनी बोलिन्। चिया नै खाउँ है? म फिस्स हाँसेँ। हजुर खानु न, म ठिक छु। मैले एउटा चिया मगाएँ। ऊ केही नबोली पर पर हेरिरहे। मलाई अचम्म लागिरह्यो। च्याटमा मेरो पछि परेर उत्पात गर्ने केटी मलाई भेटेपछि कसरी एकाएक परिवर्तन भए। हजुर के गर्नुहुन्छ भन्नु न काम चाहिँ? उसले सोधे। केही गर्दिन हौ, म पढ्दैछु, बाले दिएको पकेट मनीमा बाँचिरहेको छु। उसले मेरा फाटेका जुत्ताहरूमा हेरे झैँ लाग्यो। मैले खुट्टा यसो पछाडितिर मोडेँ। चिया आइपुग्यो। मैले एक्लै पिएँ। खासै केही कुराहरू भएनन्। ऊ छटपटे जस्तो, हतारिए जस्तो गरे। मैले मेरो हातले डन्डीफोर भरिएको गाला यसो मुसारे। अब जाउँ होला है? ऊ ब्याग तानेर उभिए। हुन्छ, म पनि भक्तपुर पुग्नुपर्छ, गाडी पनि प्याक आउँछ, उभिने ठाउँ पनि पाइँदैन होला, जाउँ होला अब। 2 हप्तादेखिको चिनजान, कहिले भेटौँ कहिले भेटौँ हुँदा हुँदा आधा घण्टा भेट्न साथ हामी छुट्न हतारियौँ। म बस चढेर घर फर्किएँ। बाटोमा उसलाई फोन गरेँ, फोन उठेन। घर गएर फेसबुक खोले। अचम्म, उसले त ब्लक गरिसकेछ। उसको चोखो मायाको जलजली याद आयो। पहिलो दिन एउटा सुट लगाएको फोटोमा उसले ह्यान्डसम कमेन्ट गरेकी थिए। साथीको बाइकमा बसेको फोटोमा पनि उसले नाइस लेखेकी थिए। मेरो बर्थडेको पुरानो फोटोमा पनि उसले ह्याप्पी बिलेटेड बर्थडे लेखेकी थिए। मैले thank you लेखेँ। यतिले काम चल्दैन है, ट्रिट चाहिन्छ। अन्त हुन्न है, केएफसीमै दिनुपर्छ नि। मैले पनि जिस्के जस्तो ठानेर हस् भनिदिएको थिएँ। रातभर उसको साँचो माया याद आइरह्यो। उसलाई धोका दिएर गएका उसका 3 जना पूर्व प्रेमीहरूको माया लागिरह्यो।
माया पनि धनसँग साट्न थालेपछि आफ्नाले नै आफैसँग ढाँट्न थालेपछि अब माया